कञ्चनपुरको भीमदत्त नगरपालिका 18ले कीटनाशक झुल वितरण गरिरहेको छ। आफ्नो ओडामा रहेका स्थानीयहरूलाई ओडाले गर्मी बढेसँगै लामखुट्टेको टोकाइबाट बचाउन र विभिन्न रोग लाग्न नदिन कीटनाशक झुल यति बेला वितरण गरिरहेको हो। अहिले 22,000 भन्दा बढी स्थानीयहरूलाई ओडाका विभिन्न क्षेत्रमा महिला स्वास्थ्य स्वयंसेविका, वडा सदस्यहरू, नगर प्रहरी, स्वास्थ्य संस्थाका कर्मचारीहरूको सहयोगमा कीटनाशक झुलको वितरण गरिरहेको भीमदत्त नगरपालिका 18का वडा अध्यक्ष रविन्द्र प्रसाद देवकोटाले जानकारी दिनुभयो। गर्मी बढेसँगै लामखुट्टेहरूको बिगबिगी हुने र उसले टोकेपछि विभिन्न रोगहरू लाग्ने जोखिम पनि बढेको भएर अहिले कीटनाशक झुल वितरण गरिरहेको उहाँले जानकारी दिनुभयो।
सर्वप्रथम त हामीले भीमदत्त नगरपालिकाको 18 नम्बर वडा, हाम्रो वडामा चाहिँ रहेका सम्पूर्ण जुन घरधुरीहरू छन्, त्यहाँ रहेका सम्पूर्ण जनसङ्ख्याहरू छन्, उहाँहरूलाई नछुट्ने गरी सर्वप्रथम त महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ परिचालन गरेर हामीले यो डाटाहरू तथ्याङ्क सङ्कलन गरेका छौँ र तथ्याङ्क सङ्कलन गर्दै गर्दा पनि यो हाम्रो वडामा मलेरिया लगायतका चाहिँ डेङ्गी हुन सक्ने विभिन्न यो रोग महामारी चाहिँ हुन सक्ने प्रबल सम्भावना रहेको, बजारबाट आएको ढलहरू छ, त्यो ढलका कारणले गर्दाखेरि व्यापक मात्रामा मच्छरहरूको बिगबिगी भइरहेको, त्यसले गर्दाखेरि रोग चाहिँ धेरै मात्रामा चाहिँ रोग आउने, त्यसले हाम्रो जनतालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर पार्ने भएको हुँदाखेरि जुन हाम्रो नेपाल सरकार स्वास्थ्य सेवा विभाग तथा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीको सहयोगमा जुन यो झुलहरू वितरण कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा चाहिँ हामीले जुन घरमा घरधुरीमा बस्ने, डेरामा समेत बस्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, कसैलाई नछुट्ने गरी गराएका छौँ। प्राविधिक कारणले केही व्यक्तित्वहरू कोही घरमा नभएका कारणले पनि केही छुट भएको छ भन्ने गुनासोहरू चाहिँ हामीसँग आइरहेको छ। त्यो गुनासोलाई चाहिँ व्यवस्थापन गर्नका लागि पुनः हामी फेरि चाहिँ यो धनगढी जुन हाम्रो स्वास्थ्य आपूर्ति केन्द्र छ त्यहाँ चाहिँ हामी फेरि समन्वय चाहिँ गर्नेछौँ र दोस्रो चरणको केही चाहिँ झुलहरू छुट्न गएको छ, त्यो डाटाहरू हामी कलेक्सन गर्छौँ र त्यसलाई पुनः हामी ल्याउनका लागि पहल पनि गर्नेछौँ। र यसरी चाहिँ गर्दै गर्दा अहिले चाहिँ 22,000 भन्दा बढी झुलहरू चाहिँ हामीले अहिले आएको छ। ती झुलहरू हामी चारवटा क्लस्टरहरू छ, हामीले वडाको क्लस्टर डिभाइड गरेका छौँ। ती चारवटा क्लस्टरमा 3 दिन हामीले वितरण गर्छौँ र त्यस पछाडि बाँकी रहेका जति पनि प्रत्येक ठाउँका जसले चाहिँ झुल बुझ्न बाँकी रहेको छ ती ठाउँमा फेरि अन्तमा चाहिँ हामी वडा कार्यालयबाट डिस्ट्रिब्युसन गर्ने भन्ने हाम्रो प्लान रहेको छ। र चारवटा क्लस्टरमा हामीले चारवटा सदस्यलाई चाहिँ डिभाइड गरेका छौँ। हामीले पूर्व, पश्चिम, उत्तर, दक्षिण गराएर यसरी क्लस्टरहरू हामीले वडाको वडा सदस्यले हेर्ने गरी हामीले त्यो जिम्मेवारी लगाएका थियौँ। त्यो लगाउँदै गर्दा जुन खरबट्टी निम्बुखेडा क्षेत्र छ अनि नयाँ कटान सालगारी एरिया छ, त्यो एरियामा चाहिँ हाम्रो पदमबहादुर चन्दले हेर्नुहुन्छ। त्यसै गरी जुन भगतपुर, पत्थरपुर अनि जन्जोदी टोलतिर एरियामा चाहिँ हाम्रो त्यो एरियामा रहेका टोलहरूको रूपा जैरूले चाहिँ हेर्नुहुन्छ। त्यसै गरी आएर बागवानी, जानकी टोल, फ्री लाइन क्षेत्रहरू छ, त्यो चाहिँ हाम्रो हेमबहादुर बस्नेतजीले हेर्नुहुन्छ त्यो भित्र रहेका टोलहरूको। त्यसै गरी आएर गोब्रिया अनि कटान क्षेत्र र त्यसै गरी आएर गोब्रियाको निलासेनी तल्लो गोब्रिया र मल्लो गोब्रिया एरिया छ, त्यो एरियामा चाहिँ हाम्रो सीता भण्डारीले चाहिँ त्यसलाई हेरिराख्नु भएको छ। यसरी हामी एकै दिनमा चार ठाउँमा चाहिँ झुल वितरण गर्दैछौँ। यो झुल सँगसँगै अन्य सरसफाइका कुराहरूमा पनि हाम्रो वडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिनु आवश्यक छ। घर वरिपरि रहेका चाहिँ जम्ने पानीहरू छन् भने त्यो क्षेत्रलाई चाहिँ अलिकति सफा बनाउने, त्यहाँ डिजेल मट्टीतेलहरू हालेर त्यसलाई चाहिँ सहज बनाउने कुराहरूमा पनि ध्यान दिनुपर्छ। र त्यसै गरी गाउँ आँगनमा ठुल्ठुला घाँसहरू भइरहेका छन्, त्यसलाई सरसफाइ गर्ने, सरसफाइमा विशेष ध्यान दिएर चाहिँ यस्ता किसिमका महामारीबाट बच्नका लागि सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्वास्थ्यप्रति चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने कुराहरू म सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु।
म पदमबहादुर चन्द, वडा नम्बर 18, अहिले भीमदत्त नगरपालिका वडा नम्बर 18को सदस्य जनप्रतिनिधि। अब क्षेत्र भन्नाले यसो छ, अब यो त हाम्रो पुरै वडामा हो, किनभने गए साल हाम्रो वडामा धेरै मलेरियाको प्रकोप भयो। त्यही भएर सरकारले अहिले जनताको सुरक्षाको लागि र के हाम्रो वडाको पहलमा प्रत्येक घरमा एक एकवटा झुल, यानि मान्छेको आधारमा, जनसङ्ख्या आधारमा, जस्तै बुढाबुढी छ भने एउटा झुल, अनि 5 वर्ष माथिका बच्चा छ भने एउटा झुल, त्यो हिसाबले हामी अहिले झुल वितरण गरिरहेका छौँ। जनताले ठिकै भनिरहेछन्, अब यो एउटा सेवा हो होइन, किनभने जनताको सुरक्षा गर्ने हाम्रो दायित्व भएको हुनाले हामीले अहिले खटिरहेका छौँ। यसमा अरू साथीहरू अरू अरू ठाउँमा हुनुहुन्छ। म अहिले खैरबट्टीमा छु, भोलि निम्बेखेडा स्वास्थ्य चौकीमा, पर्सि मदन भण्डारीमा, यता मेरो क्लस्टर बाँड्या हुनाले यो एरियातिर छ, अब फुर्सद भयो भने अन्त पनि जानु पर्ला।
मेरो नाम माधवी देवी डङ्गौरा हो। म गोरा देवी टोल बस्छु, 18। राम्रो लाग्यो सर। मच्छरले धेरै मच्छर बढेका छन्, अनि मच्छर टोक्छन्। अब हामीलाई विभिन्न रोगहरू लाग्छन्। अनि वडा कार्यालयलाई म धन्यवाद गर्न चाहन्छु।
मेरो नाम कविता शाह। यो 18 नम्बर वडामा एकदम राम्रो गरेको छ। अहिलेसम्म यो रोगहरू सबै सेभ भयो, झुलको लागि झुल दिनुभयो सबै। यो आगामी दिन पनि हुँदै राख्नु पर्यो। 18 नम्बर वडामा सहित भए चाहिँ सबै वडामा दिनु पर्यो भन्ने छ मेरो भनाइमा। अहिले अरू ठिक छ। धेरै धेरै धन्यवाद छ सबैलाई, दिनुभयो, सबैको सेफ्टी हो यो भनेको। अनि गर्मीको माहौलमा अब यस्तो सुरु भइरहेको हुन्छ, डेङ्गु छ, सबै रोग लागिरहेका छ नि त, यसको लागि ठिक छ।
नमस्कार, मेरो नाम लक्ष्मण सिंह बोहरा, भिन्नबुवा वार्ड नम्बर 18। झुल वितरण कार्यक्रम जुन संस्था लगायत हाम्रो वडा अध्यक्षज्यू लगायत सम्बन्धित निकायहरूले जुन हामीमाथि एकदमै मूल्याङ्कन गरेर गर्नु दिनुभएको छ, यसको लागि पहिला उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र झुलको सँगसँगै हामीलाई एउटा अरू अपेक्षा के छ भने अलिअलि पानी खाल्डाखुल्डा भएका धेरैहरू ठाउँहरू छन्, तिनीहरूमा विषादीहरू पनि राख्न पायो भने अझै राम्रो हुन्थ्यो। र यो व्यवस्थित हिसाबले जुन झुल वितरण गरिदिने व्यवस्था मिलाउनु भएको छ, उहाँप्रति हामी एकदमै आभारी छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।